बन्धुहरू र सम्पूर्ण उपस्थित साथीहरूमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको काठमाडौँ जिल्ला समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः क्रान्तिकारी अभिवादन पेश गर्छु। कमरेडहरू, हामी खास गरी यो अन्तर्क्रिया अलिकति अहिले तत्कालीन अवस्थामा तीनवटा विषयहरूको बीचमा अहिले छलफल चलिराखेको छ। यो बजार तातिराखेको छ। नेपालमा अब यो संघीय गणतन्त्र भन्ने जो छ यो चाहिँ फेल खाइसक्यो, अब राजा ल्याउनुपर्छ भन्ने एउटा बहस चलिराखेको देखिन्छ। अर्को बहस यही यथास्थितिवादको जो संसदीय व्यवस्था छ यसैलाई गणतन्त्रको विषय बनाउँदै यही नै हो, यहीबाट यसैलाई पक्ष पोषण गरेर लिएर जानुपर्छ भन्ने विषय एउटा टिमले गरिराखेको देखिन्छ भने हामी जो क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायत विभिन्न पार्टीहरू जो छ, हामी जो यहाँ सहभागी भएका छौँ, हाम्रो विषय नेपालमा पुरानो व्यवस्था र यो यथास्थितिले विकल्प दिँदैन, नयाँ विकल्प हामीले खोज्नुपर्छ, नयाँ ठाउँमा हामी जानुपर्छ। त्यो भने संघीय जनगणतन्त्र हो, त्यसले मात्रै उत्पीडित जाति जनसमुदायहरूको प्रतिनिधित्व गर्छ भन्ने कुरा हाम्रो विषय छ। र यो खास गरी अन्तर्क्रियाको मेन भाव भने यो उद्देश्य चाहिँ अहिले जो युवाहरू 200 को दरले दैनिक रूपमा बाहिर विदेशी राखेको छ, देशभित्र उसले आफ्नो तपाईँको भविष्य देखिराखेको छैन। त्यो भविष्य देखाउनको निमित्त हामी साँच्चै यो व्यवस्थाको विकल्पमा लड्नुपर्छ र त्यो लडे पछाडि मात्रै संघीय जनगणतन्त्र प्राप्ति हुन्छ। त्यसका निमित्त हामी ओरिएन्टेड गर्न खोजिराखेका छौँ र हामीले यो भइराखेको व्यवस्था संघीय जनगणतन्त्रको व्यवस्था होइन, यसले यो दलाल पुँजीवादी व्यवस्था हो, यो दलाल संसदीय व्यवस्था पुँजीवादी संसदीय पुँजीवादको एउटा अङ्गको रूपमा छ भन्ने कुरा हामीले यहाँ प्रश्न गर्न खोजिराखेका छौँ। र खास गरी युवा मनोविज्ञानमा, किसानमा, तपाईँको मजदुरको बिचमा हामी पुग्ने जमर्को गर्न खोजिराखेका छौँ। खास गरी काठमाडौँ जिल्ला समितिले बैठक बसिसके पश्चात हामीले अलिकति सोचिराखेको विषय, बजारमा तातिराखेको विषयलाई जनतासम्म साँच्चै हामीले विकल्प दिन सकेनौँ भने, अबको व्यवस्थाको विकल्प हामीले दिन सकेनौँ भने फेरि जो जनता छ, जो तपाईँको युवा विद्यार्थी छ, त्यो रणभूमिमा पर्ने र यसैलाई तपाईँको गणतन्त्र सम्झिने, यसैलाई साँच्चै अब अहिलेको सम्बन्धको पुँजीको रूपमा सम्झिने जो स्थिति बन्ने छ त्यता हामीले क्रस गर्नुपर्ने छ। र त्यसका निमित्त हामी टोलसम्म, स्कुलसम्म, कलेजहरूसम्म र तपाईँको खास गरी नगर नगरसम्म चाहिँ हामीले यो बहसलाई हामीले लिएर जाने र जनताको बिचमा साँच्चै विकल्पमा अब संघीय जनगणतन्त्र छ, त्यसले मात्रै हाम्रो आधारभूत वर्गको मुक्ति दिन सक्छ भन्ने विषय हामीले यो उद्देश्यका साथ यो अन्तर्क्रिया काठमाडौँ जिल्ला समितिले आयोजना गरेको थियो। र यो उद्देश्य प्राप्तिको निमित्त हामी यहाँ जो छलफलमा सहभागी भयौँ, विभिन्न राजनीतिक धाराका कमरेडहरू हुनुहुन्छ। खास गरी नेपालमा कम्युनिस्ट मनोविज्ञान महत्त्वपूर्ण मनोविज्ञान हो, त्यो मनोविज्ञानको नेतृत्व र प्रतिनिधित्व गर्ने कमरेडहरूले जसरी विषय राख्नुभयो त्यो तुलनात्मक हिसाबले हामीले जुन ढङ्गबाट अपेक्षा गरेका थियौँ, जुन उद्देश्य हामीले राखेका थियौँ, त्यो उद्देश्य पूर्तिका निमित्त यहाँहरूको सुझाव जो यहाँ राख्नुभयो त्यो प्रति मैले आभार प्रकट गर्दै यो कार्यक्रममा यहाँसम्म हाम्रो आमन्त्रणालाई स्वीकार गरेर, निमन्त्रणालाई स्वीकार गरेर जो कमरेडहरू यहाँ उपस्थित हुनुभयो, हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यवाहक महासचिव, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड, त्यसै गरी नेकपा मसालका प्रवक्ता कमरेड, त्यसै गरी तपाईँको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय समिति सदस्य कमरेड, केन्द्रका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रका उपाध्यक्ष कमरेड र यो पत्रकार जसले चाहिँ खास गरी नेपालमा अहिले भइराखेको व्यवस्थाको विकल्पमा चाहिँ हामीले सोच्नुपर्छ भन्ने विषय जनताको बिचमा हाम्रा यहाँ भएका छलफललाई पुर्याउन सुसूचित गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने जो यो मिडिया, जो तपाईँको पत्रकार कमरेडहरू हुनुहुन्छ, सबैलाई मैले हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रमको अन्तमा मैले यो सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमलाई पोजिटिभ ढङ्गबाट जनताको बिचमा पुर्याउनुको निमित्त सबैले सहयोग गर्नुहुनेछ र तलसम्म हामी जनताको टोल टोलसम्म र घरसम्म, खास गरी हामीले घरमै पुग्नुपर्ने छ, यो व्यवस्थाको विकल्पमा हामी पुग्नुपर्ने छ र त्यो व्यवस्थाको विकल्पले मात्रै नेपालको नयाँ जनवादी क्रान्तिको कार्यभार पुरा गर्दै वैज्ञानिक समाजवादमा हामी जान सक्छौँ भन्ने विषय मैले यहाँ हाम्रो पार्टीले जो उठान गरेको छ त्यो कुरा पुरा गर्ने छौँ भन्ने विषय राख्दै यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैप्रति धन्यवाद ज्ञापन गर्दै आजको यो अन्तर्क्रिया कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद। लाल सलाम।
अलिकति छलफल कम्युनिस्ट आन्दोलनले मूलत नेपालको संसदीय व्यवस्था र पुँजीवादी दलाल पुँजीवादी व्यवस्थाका विरुद्धमा उभिएका सबै राजनीतिक शक्तिहरूले यति बेला अलिकति निधार खुम्च्याउनै पर्ने अवस्था सिर्जना भएको छ। राजनीतिक परिस्थिति त्यसरी विकसित भएको छ। यसलाई चिर्नका निम्ति अब नेपालका अग्रगामी शक्तिहरू अगाडि नबढ्ने हो भने स्वाभाविक रूपमा दलाल पुँजीवादी संसदीय व्यवस्थाले मुलुकलाई निकै अप्ठ्यारोमा पार्ने मात्र होइन, मुलुक चाहिँ फेरि पनि विघटनको प्रक्रियामा लाने सम्मको शङ्काहरू हामी गर्न सक्दछौँ। त्यसकारणले गर्दाखेरि उपस्थित मित्रहरू, पत्रकार साथीहरू, जो हामी आज यो दलाल संसदीय व्यवस्थाले निर्माण गरेका सारा स्तम्भहरूलाई भत्काउनका निम्ति यदि हामी।
हेर्नु पर्यो। त्यस कारणले म के भन्न चाहन्छु भने कम्युनिस्टहरूले नयाँ विकल्प दिँदाखेरि अहिलेको यथार्थमा आधारित अहिलेको युवा पुस्ताले के खोजेको छ, अहिलेको व्यवस्थाले अहिले अथवा जनताले कसरी सोचिराखेको छ, त्यो कुरा हामीले विचार गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि हामीले साँच्चै नेपालमा दलाल संसदीय व्यवस्थाको विकल्पमा जाने हो भने कम्युनिस्ट एकता एक पहिलो शर्त। विचार, राजनीति, अर्थतन्त्र, संस्कृति हामी सबै मिलेर एउटा नयाँ विकल्प दिने हो भने बल्ल हामी नाम जे राखौँला, सङ्घीय गणतन्त्र राखौँला, सङ्घीय जनगणतन्त्र राखौँला, समाजवादै पनि बनाउला, वैज्ञानिक समाजवाद बनाउला, एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ। सुरुवात भएको छ कार्यपत्र मार्फत। कमरेडलाई धेरै धेरै धन्यवाद दिँदै यस्ता थुप्रै चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू भइरहोस् जसले वर्षौंदेखि दशकौंदेखि रुमलिराखेको कम्युनिस्ट आन्दोलनले दिशा पाओस्। धन्यवाद। अभिवादन।
गर्न सकिँदैन, तर त्यो समाजवादको ब्यानरमा गर्ने कि अथवा नयाँ निर्वाचन सकिएपछि गर्ने भन्ने मात्रै विषय थियो। दुवै पक्षले दुवै कुरा स्वीकार गर्नुभएको छ। यो ठुलो समस्या विषय रहेन। समस्याको विषय चाहिँ के रह्यो भने यो सङ्घर्षको कार्यदिशा। अब नेपालका कम्युनिस्टहरूको बिचमा सङ्घर्षको कार्यदिशा चाहिँ यो सहमतिमा नआएको विषय हो। हामी त्यो विषयमा चाहिँ अलिक छलफल गरौँ। अब हामीले क्रान्तिको तिनवटा जादुई हतियार भन्छौँ, पार्टी, संयुक्त मोर्चा र क्रान्तिकारी सेना। हाम्रो यहाँ अड्केको दुईवटा विषय छ, संयुक्त मोर्चा र यो सैन्य कार्यदिशा। दुईवटा कुरामा चाहिँ पार्टीहरू पछाडि छ। अहिले के देखिन्छ भने जस्तो संयुक्त मोर्चाको कुरा गरौँ, संयुक्त मोर्चामा पार्टीहरू प्रायः के भयो अहिले भने पार्टी एकताको मात्रै कुरा लागे। पार्टी एकता मात्रैले पुग्दैन, जनवर्गको बिचको संयुक्त मोर्चा चाहियो, जनवर्गको संयुक्त मोर्चा पनि चाहियो। जनवर्गको बिचको संयुक्त मोर्चाको विषयमा ध्यान पुगेन। अब जनवर्गको संयुक्त मोर्चाको लागि पनि आधार पाउने काम पनि भएन। आधार पाउनु के गर्नु पर्थ्यो भने जस्तो हामी देख्छौँ नि यो समाजमा, हामी डेरी उद्योगमा हामी डेरीमा के देख्छौँ भने त्यहाँ नेपाली कङ्ग्रेसका मान्छे पनि दुध पुऱ्याउन गएका छन्, पञ्चायतका मान्छे दुध पुऱ्याउन गएका छन्, त्यहाँ अर्को वामपन्थी दुध पुऱ्याउन गएको छ। डेरीले भुक्तानी दिएन, दुधको पैसा दिएन भने सबैलाई रिस उठ्छ, सबै आन्दोलन आउँछन् नि। त्यही तरिकाले हामीले जुन 7 साल 8 सालमा भएको थियो पूर्वी तराईमा 12-13 साल आन्दोलन भएको थियो, त्यो किसिमको साझा आन्दोलन, साझा उत्पादन आन्दोलन चलाएर।
माओवादी कमरेडहरू पनि आउनुभएको भए राम्रै हुन्थ्यो, बोलाउनु भएको भए उहाँहरूले पनि भन्नुहुन्थ्यो होला, जवाब त दिनुहुन्थ्यो होला। यो चाहिँ नि छ नि एक ठाउँमा एउटा शीर्षक जनयुद्धको चाहिँ के अरे यो चाहिँ मकसद चाहिँ नि उद्देश्य संसदीय व्यवस्था थिएन, थियो भन्नुहुन्थ्यो कि, किनभने 2-3 पल्ट प्रधानमन्त्री भइसक्नु भयो त कमरेडहरू त होइन, थियो भन्नुहुन्थ्यो कि उहाँले। यी कुराहरू चाहिँ यहाँ बहस चाहिँ गर्न सकिन्छ। यो बहसलाई चाहिँ यदि हामीले गऱ्यौँ भने अहिले त संसारभरिमा कम्युनिस्ट आन्दोलन एकदम रक्षात्मक छ नि त, क्रान्तिकारी आन्दोलन एकदम कर्णमा छ। त्यो क्रान्तिकारी आन्दोलनले हामीले एकदम सामना गर्नुपर्छ।
अनि हामीसँग भएका मान्छेहरूको चाहिँ तितर बितर हुने प्रक्रिया चलिरहेको छ। किन यो सम्पूर्ण समाजमा सम्पूर्ण समाजवादको चाहिँ एउटा चाहिँ हामी चङ्गोलमा चाहिँ परिरहेका छौँ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सम्पूर्ण रूपले एउटा चाहिँ यो भूमण्डलीय रूपमा चाहिँ साम्राज्यवादको त्यो चाहिँ एउटा प्रभाव चाहिँ परिरहेको छ। त्यो प्रभावलाई चाहिँ चिरेर जानुपर्छ। यहाँ चाहिँ रवि लामिछानेका पार्टीहरू रातारात फैलाउन सक्छन्, तर 50, 60, 70, 80 वर्ष इतिहास बोकेको नेपालमा चाहिँ एउटा नयाँ समानताको व्यवस्था स्थापना गर्न भनेको त्यो आन्दोलनलाई उठाउँदै आएको र कैयौँ चाहिँ आन्दोलन लडेको, कैयौँ शहीदहरू आर्जन गरेको, कैयौँ रगतको खोलो बगाएका चाहिँ कम्युनिस्टहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कोही कतैतिर कोही कतैतिर तितर बितर हुँदै क्रान्तिकारी आन्दोलन त एकदम समस्यामा पर्यो नि त। अनि दक्षिणपन्थीहरू संशोधनवादीहरू सत्तामा आए, उनीहरूले चाहिँ भने जनतालाई के भन्यो भने कि हामीले चाहिँ यो शान्तिपूर्ण ढङ्गले चाहिँ हामी समाजवाद साम्यवादको स्थापना गर्छौँ भनेर उनीहरूले आखिर त्यो बाटो त ठिक रहेनछ त, खै त। अब 50, 51को दशकतिरबाट चाहिँ साथीहरू सत्तामा जान थाल्नु भएको, अलिअलि चाहिँ हाम्रो गाउँ आफ्नो आफै बनाऊ भन्ने पनि चाहिँ ल्याउनु भयो, सुधारको कुरा पनि गर्नुभयो, यता गर्दो रहेछ भनेर चाहिँ मान्छेहरूले पनि भने, अलिअलि सुधारका कुराहरू थिए त्यति बेला। अब ती सुधारका कुरा अलिक सायद मासिए जस्तो पनि छ। अब त कसरी सत्तामा टिक्ने, कसरी सत्तामा पुग्ने, त्यो भारतलाई समात्ने कि त्यो चाहिँ के अरे अमेरिकालाई समात्ने कि त्यो अरू यहाँका भएका चाहिँ हिजो उहाँले निर्माण गरेका राजाराजीहरू पनि छन् यहाँ है, अलिअलि भएका परिवर्तनहरू जनताले रगतले आर्जन गरेका चाहिँ चिजहरूलाई चाहिँ समाप्त गरेर देशलाई अँध्यारो कुनातिर लैजाने, युगलाई अँध्यारो कुनातिर लैजाने तत्त्वहरू पनि छन्। त्यो कार्यदिशा त ठिक होइन रहेछ त। अघि कमरेडले चिरञ्जीवीले भन्नुभयो नि, गाडा चढेर चाहिँ के अरे चढेर चाहिँ अमेरिका जान सकिँदैन, गइँदैन, गाडा चढेर जान सकिँदैन, हामीले बुझ्छौँ त्यो कुरा। तर त्यो के का विरुद्ध थियो? त्यो परिवर्तनका विरुद्धको त्यो कुरा थियो। परिवर्तन हाम्रा चाहिँ सैद्धान्तिक राजनीतिक मतभेदहरूका कुराहरू हामीसँग छन्, तर त्यो सैद्धान्तिक राजनीतिक चाहिँ परिवर्तनका चाहिँ हाम्रा तरिकाहरूमा चाहिँ मतभेद छन्, तर हामी परिवर्तन हुनुपर्छ भन्ने कुरामा हामी कदापि चाहिँ विरोध हुन सक्दैन। हाम्रा तरिका।
भन्ने वित्तीय पुँजीले खाइसक्यो भूमण्डली भने त्यो साम्राज्यवादको विकसित स्वरूप न हो, त्यो त साम्राज्यवादै हो नि। त्यसो भएको हुनाले यस्ता भ्रमपूर्ण कुराहरू गरेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। र यो विकल्पको खोजी चाहिँ आवश्यक छ। त्यसपछि कसरी प्राप्त गर्ने त्यसलाई भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ। मुख्य कुरा यति नै हो मैले देखेको यो कार्यपत्रमा। अरू जम्मै जे जे भनेको छ त्यो डेन्टिङ पेन्टिङ गरेर ल्याएको, सिँगार पटार गरेर ल्याएको संसदीय पुँजीवादी व्यवस्थाले समस्या समाधान गर्न सक्दैन भनेपछि यसले सक्दैन नै, त्यो विश्वमा पनि सक्दैन, यहाँ नेपालमा पनि सक्दैन, त्यो जानेकै कुरा हो नि। त्यसो भएको हुनाले त्यो सबै कुरा विषय एकदम ठिक छ। खालि अब हामी कहाँनिर उभिने, हाम्रा समस्या हल भएको छैन, हाम्रो रोग निको भएको छैन, त्यो रोगलाई छोडिदिएर बात गरेर त्यसको कुरा उठाउनु हुँदैन। विज्ञान र प्रविधि माथि बढिसक्यो, विज्ञान र प्रविधि जतिसुकै माथि बढे पनि नेपालको समस्या हल भएन नि त, भारतसँगको हाम्रो रिलेसन हल भएन नि त, विश्व साम्राज्यवादसँग हाम्रो समस्याको हल भएन नि त, र यहाँको चाहिँ यो जुन सत्ता हो त्योसँगको हाम्रो समस्या हल भएन नि त। त्यसो भएको हुनाले यहाँ विज्ञान र प्रविधिलाई अगाडिपट्टि सारेर कहाँ पुगिसक्यो संसार भनेर हुँदैन। तर एउटा कुरा चाहिँ हो, त्यो एउटा कुरा के हो भन्दाखेरि पुँजीवादले मानव श्रम र प्रकृतिको निर्मम दोहन गरेर जुन समस्या खडा गरेको छ, समस्या बढाएको छ, त्यसमा हाम्रो ध्यान, हाम्रो आन्दोलनको ध्यान पुग्नुपर्छ, त्यो कुरा पक्का हो। तर त्यसलाई मुख्य बिन्दु बनाएर होइन। अब यहाँ संयुक्त मोर्चा कुरा आयो। कामरेडु, वर्गीय विश्लेषण गर्दाखेरि हामी कहाँ उभिया छौँ? हाम्रो मुख्य वर्ग शक्ति कुन हो त? हाम्रो क्रान्तिको वाहक कुन हो त? त्यो वाहक भनेको नेपालमा किसान हो। नयाँ जनवादी क्रान्ति गर्ने भन्नेहरूले किसानलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भने हो। त्यो किसानलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने बित्तिकै त्यहाँ उत्पादनका साधनको कुरा पनि आउँछ, उत्पादनको चाहिँ उत्पादन गर्ने शक्तिको कुरा पनि आउँछ। अब किसानलाई बात गरेर अब युवाहरूलाई मात्रै खोज्ने त्यो कुरा हुन सक्दैन। वर्गको रूपमा कुन यो नयाँ जनवादी क्रान्ति बन्न
माओवादी समेत 8 टुक्रामा विभाजन भएको अवस्था छ। यसरी चाहिँ कसरी पुग्नुहुन्छ? क्रान्ति मार्फत या यही व्यवस्थामा सहभागी भएर बहुमत सहितको सरकार बनाएर संविधान संशोधन गर्नुहुन्छ, के गर्नुहुन्छ?
अब हामीले चाहिँ यही व्यवस्था अन्तर्गत चाहिँ यो संसदीय व्यवस्थामा गएर बहुमत हासिल गरेर सरकार बनाउने भन्ने हाम्रो कुनै संकल्प छैन।
त्यो सम्भव हुँदैन, आन्दोलनबाटै हुन्छ सम्भव।
आन्दोलन भनेको कस्तो स्वरूपको हुन्छ, कसरी सम्भव छ? एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्न सक्छ?
अब आन्दोलन कसरी सम्भव हुन्छ भने त्यो चाहिँ हाम्रो इच्छा
तपाईँहरू एकता पनि सम्भव छैन भन्नुहुन्छ।
होइन। एकता सम्भव छैन मैले भने, एकताको निम्ति यसले बाटो खोलिदियो। अब त्यो एकता सम्भव हुँदै जाँदैछ पो भन्नु, किनभने अब यतिका पार्टीका नेताहरू यहाँ आउनुभयो। पहिले हो भने हाम्रो एक त एक प्रकारले बोलचालै बन्द जस्तो भइसकेको थियो। अब अहिले हाम्रो उसमा हामीले एउटा संयुक्त कार्यक्रम पनि गऱ्यौँ, 2-3 दिन अगाडि दुईवटा कार्यक्रम गऱ्यौँ। त्यसपछि हाम्रो पार्टीले बोलाएर नेताहरू आउनुभएको छ, उहाँहरूले कार्यक्रम आयोजना गर्छ भने हामी पनि जान्छौँ। त्यसकारण अन्तर्क्रियाको कार्यक्रम पनि अगाडि बढाउँछौँ र यो महसुस गर्नु पर्यो सबैले कि वास्तवमा एउटा लाइन तयार गर्नुको निम्ति, एउटा सङ्गठन गर्नुको निम्ति आधार बन्दै रहेछ भन्ने कुरा महसुस भयो भने त्यो
अनि यही कार्यक्रमभित्र पनि फरक विमर्शहरू आए नि होइन?
हो, त्यो त
कसैले वैज्ञानिक समाजवाद भनिराख्नु भएको छ, कसैले सङ्घीय जनगणतन्त्र भनिराख्नु भएको छ। यसले चाहिँ के सन्देश दिँदैछ फेरि?
होइन, त्यसले त ठिकै सन्देश दिँदैछ। किनभने हामीलाई उहाँहरूलाई बोलाउनुभन्दा अगाडि पनि यो कुरो थाहा थियो। यो लाइन छ भन्ने त हामी अध्ययन गर्छौँ नि एउटाको अर्कोको। त्यो अध्ययन गर्दाखेरि सबै उहाँहरूको लाइन त हामीले पनि पढेका छौँ, हाम्रो पनि उहाँहरूले पढ्नु भएको छ। एउटै बैठकमा एउटै अन्तर्क्रियामा 10 मिनट बोलेर सबै कुरो ठिकठाक हुन्छ भन्ने त हामीलाई कसैलाई लागेको होइन।
ठिक छ,
तर यसले के गर्यो त भन्दाखेरि हाम्रो बिचमा चाहिँ निकटता ल्यायो।
तपाईँहरूले भनेको सङ्घीय जनगणतन्त्रका लागि नेपालका वामपन्थी शक्तिहरू एक ठाउँमा आउन अपरिहार्य देखिन्छ, यो आवश्यकता तपाईँलाई लाग्दैन?
होइन, एकदम त्यही भएर त अब ढिलो हुन आँट्यो भनेको त्यही
त्यो सम्भावना कति छ? नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गर्छ त अब?
सम्भावना एकदम राम्रो छ। होइन, अब त्यो त हामीलाई हाम्रो नेतृत्व हुनुपर्छ भनेर दाबी गर्ने कुरा भएन। यहीँ अन्तर्क्रिया कार्यक्रमहरूमा
भने एक ठाउँमा ल्याउन त कुनै न कुनै दलले त भूमिका खेल्नुपर्ने देखिन्छ नि त।
होइन, ठिकै छ। यहाँ पार्टीहरूकै नेतृत्व मात्रै गर्नुको निम्ति समस्या छँदै छैन। यहाँ त हाम्रो नेताहरूको डङ्गुर छ। यहाँ नेतृत्व नेताहरू धेरै हुनुभयो भन्ने बाहिरबाट त्यो आवाज आइरहेको, नेतै नेता मात्रै भए कम्युनिस्ट आन्दोलन भन्ने भइरहेको। त्यस कारण नेताको कमी छैन, हुँदैन पनि हामीलाई। र पार्टी पनि अब नेतृत्व गर्ने चाहिँ ऐतिहासिक जिम्मेवारी आयो भने त्यो जिम्मेवारी लिनको निम्ति पनि तयार हुनुपर्छ। हाम्रो पार्टी तयारै छ। यहाँ आफ्नो विचार व्यक्त गर्ने बेलामा पनि कमरेडहरूले राख्नुभयो, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ भने हामी नेतृत्व गर्न तयार छौँ। अब आफू घोषणा गरेर
अन्तमा एउटा जस्तो तपाईँहरू जो जनयुद्धपछि जुन शहीदहरूका सपना पुरा भएन, जनयुद्धको मर्म अनुसार होइन संसदीय राजनीतिमा सहभागी हुनु हुँदैन थियो माओवादीले, तपाईँहरू भनिराख्नु भएको छ होइन, जनता कहाँ जानु पर्थ्यो, क्रान्तिको अभिभावना पुरा गर्नु पर्थ्यो, अधुरो क्रान्तिलाई छोडेर माओवादी संसदीय राजनीतिमा सहभागी भयो तपाईँहरूले भनिराख्नु भएको छ। तपाईँहरू पनि त शहीदका सपना पुरा गर्नेतर्फ हुनुहुन्न, तपाईँहरू जानु भएको छ शहीदहरूको अवस्था बुझ्न, टुटफुट भएकाहरू अहिले गइराख्नु भएको छ, के छ शहीदहरूको अवस्था?
होइन, हामी
तपाईँहरू पनि त राजनीति रोटी सेक्ने काममै व्यस्त हुनुहुन्छ नि होइन र?
गइरहेका छौँ। होइन, हामी पनि राजनीतिक काममध्ये एउटा राजनीतिक काम त्यो पनि हो। किनभने शहीदहरूलाई सम्मान नगरिकन त्यो पार्टीले क्रान्ति गर्नै सक्दैन। शहीदहरूप्रति त जनताको अगाध विश्वास छ, उहाँहरूप्रति ठुलो सहानुभूति छ।
अनि त्यो जतिको एउटा व्यक्तिलाई थुपारेर चाहिँ तपाईँहरू चाहिँ राजनीति अवसरको दौडमा हुनुहुन्छ होइन?
होइन, हाम्रो त एक हप्ता त हामी हरेक वर्ष 7 दिन त शहीद सप्ताह भनेर शहीद सप्ताहै मनाउँछौँ। त्यसपछि बेला बेलामा अरू कार्यक्रमहरू पनि गर्छौँ। त्यस हुनाले स्वाभाविक रूपले के छ भने जनयुद्धको नेता उहाँहरू भएको हुनाले